नमस्ते, म सुभाष ज्ञवाली। हामी लामो समय पछि आज फेसबुक लाइभ मार्फत उपस्थित भइसकेका छौँ। सुभाष ज्ञवालीको फेसबुक वालबाट र सहयात्री क्रिएसनबाट एकसाथ हामी तपाईँहरू सामु उपस्थित भइसकेका छौँ। हुन त धेरैजनाको एक खालको प्रतिक्रिया पाइरहेको हुन्छु, तपाईँ बन्दाबन्दीको अवस्थामा नियमित रूपमा फेसबुक लाइभ आउनुहुन्थ्यो, तर अहिले त्यो खालको अवस्था छैन भनेर हो। स्वभावत हिसाबले बन्दाबन्दीको अवस्थामा हामी घरमै थियौँ, तर अहिले केही व्यक्तिगत काम, केही अफिसियल, केही अन्य कारणहरूले पनि हुनसक्छ। हामी स्वभावत हिसाबले समय व्यवस्थापनमा अलिकति केही अप्ठ्यारो भएको कारणले गर्दा नियमित रूपमा लाइभ आउन नसकेको कुरा जानकारी गराउन चाहन्छु। सँगै आज पनि खास त्यस्तो विशेष धेरै कुराकानी त थिएन, तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले राष्ट्रियता मान्नुपर्छ भन्ने खालको कुराकानी हो। पछिल्लो नेकपा भित्रको एक खालको विवादले एकदमै गर्मागर्मी भइरहेको अवस्थामा केही व्यक्तिहरूको के छ यसमा प्रतिक्रिया भन्ने खालको कुनै कुरा गर्नुभएको थियो। मैले अस्ति एउटा सहयात्री क्रिएसन मार्फत पनि आफ्नो प्रतिक्रिया दिएको थिएँ। हामी व्यक्तिगत हिसाबले को व्यक्ति प्रधानमन्त्री बन्ने भन्दा पनि हाम्रो परिवर्तन, त्यो खालको संरचना र सोचाइमै परिवर्तन गर्नुपर्छ भन्ने हो। एक व्यक्ति परिवर्तन भएर अर्को व्यक्ति आउँदैमा खास यहाँ केही हुँदैन। र अर्को कुरा हामीले देखिरहेका छौँ, अहिले जो अनुहारहरू चाहिँ ले राजीनामा मागिरहनु भएको छ, उहाँहरू जनताले एक खालको सेवा गरिसकिनु भएको कारणले गर्दाखेरि पनि व्यक्तिहरूले चाहिँ त्यो खालको अवस्था छैन भन्ने खालका कुराकानीहरू हामी पाइरहेका छौँ। त्यसैले गर्दाखेरि अहिले प्रधानमन्त्री परिवर्तन गर्ने कुराकानी अथवा अध्यक्ष परिवर्तन गर्ने कुराकानी भन्दा पनि हामी विषम परिस्थितिमा छौँ। यो परिस्थितिमा यदि साँच्चीकै हामी जनताको लागि गरिरहेको हो भन्ने खालको अनुभूति भयो भने जनताहरू कोरोना भाइरस सँगसँगै बाढी पहिरो अनि त्यसपछि चाहिँ कृषिमा लागेका किराहरूले एकदमै पीडित भइरहेको अवस्थामा, तर केन्द्रमा यो खालको राजनीति घरमागर्मी, जनताको लागि आवश्यक पर्दा सबै नेताहरू निष्क्रिय हुने, तर एउटा पदको लागि आफ्नो प्रतिष्ठाको लागि चाहिँ 24 घन्टा पनि खटिन सक्ने भन्ने खालका कुराकानी छन्। त्यसैले पनि होला पछिल्लो समय नयाँ पुस्ताहरू राजनीतिप्रति अलि वितृष्णा छाएको हो कि भन्ने खालका कुराकानीहरू स्वाभाविक छन्। त्यसैले हामी व्यक्तिगत हिसाबले कसलाई कसले गाली गर्ने भन्दा पनि व्यवहारिक हिसाबले हामी परिवर्तित हुनुपर्नेछ भन्ने खालको कुराकानी छ। जनताले नेताहरूलाई गाली गर्ने, नेताहरूले चाहिँ फेरि अर्को पार्टीकोलाई गाली गर्ने भन्दा पनि हामी आफ्नो ठाउँबाट चाहिँ हाम्रो भूमिका के रहन सक्छ, सबैभन्दा पहिले हामी परिवर्तन हुनुपर्छ भन्ने खालका कुराकानी हुन्। हामी पछिल्लो समय केही युवाहरूले एक खालको सोच बनाइराखेका छौँ कि पछिल्लो समयको कुराकानी अनुसार हामी सम्भव भएसम्म नेपाली उत्पादन प्रयोग गर्नेछौँ भन्ने खालको हिसाबले लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी विभिन्न हिसाबले गतिविधिहरू कुराकानी गर्दाखेरि अब हामीले नेपालमै उत्पादन गरेका चिजहरू प्रयोग गरौँ, नेपालमै बनेका हास्य सिरियल हुनसक्छ, फिल्महरू हुनसक्छ, ती कुराहरूलाई बढी प्राथमिकता दियौँ। हामी हिन्दी च्यानल को पछि लागेर विभिन्न महिलाहरू एकदमै समय अनावश्यक खर्च गरिरहनु भएको, समय व्यतीत गरिरहनु भएको भन्ने खालका कुराकानी पनि छन्। र केही समय अगाडि भूकम्पको बेलामा मलाई याद छ, हामी खुल्ला चौरमा बसिरहेको बेला केही व्यक्तिहरूले भन्नुभएको थियो, टेलिभिजनमा यो खालको सिरियल आउँछ, यो खालको कथा थियो, अब के भएको होला भन्ने खालको एक चिन्ता लिनुभएको थियो। मैले त्यति बेला भनेको थिएँ, हामी यस्तो विकराल अवस्थामा छौँ, कति मानिसहरूले ज्यान गुमाउनु परेको छ, कति व्यक्तिहरू भोकभोकै बस्नु परेको छ, त तपाईँ एउटा सिरियल का कुराकानी गर्दाखेरि अलिकति अव्यवहारिक हुनसक्छ भन्ने खालको कुराकानी गरेको थिएँ। आज नेपाल सरकारले भारतीय केही न्युज च्यानलहरू बन्द गरेको भन्ने खालका कुराकानी छन्। यसमा त कुनै सन्देह नै रहेन कि यो ठिक कि बेठिक भन्ने कुरा, यो त मेरो आफ्नो व्यक्तिगत कुरा गर्ने हो भने 100% ठिक छ भन्ने खालको मेरो आफ्नो प्रतिक्रिया छ। अब हामी कहिले छिमेकी राष्ट्र भारतले नाकाबन्दी गर्छ भनेर चिन्ता लिइराख्ने अथवा हामीलाई भारतले केही सामान दिएन भने हामी भोकभोकै बस्ने हो कि भन्ने खालको चिन्ता भइरहेको अवस्थामा अब हामी त्यसो होइन, भारतका सम्भव भएका जति चिजहरू बन्द गर्नुपर्छ र हामी अन्तर्राष्ट्रिय व्यापारको हिसाबले आउने सामानहरू त नियमित रूपमा स्वभावतः आउँछन्, यसको अन्तर्राष्ट्रिय नियमहरू पनि स्वाभाविक हुन्छन्, तर हामी नियमित रूपमा दैनिक रूपमा प्रयोग गर्ने खाद्यान्नहरू अब भारतबाट ल्याउन बन्द गर्नुपर्छ भन्ने खालका कुराकानी छन्। र अब हामी यो खालको सोच बनाउन आवश्यक छ कि हामीलाई कोभिड-19ले एक खालको यो सोच बनाइदिइराखेको छ कि अब हामी आत्मनिर्भर हुनुपर्छ। सबैभन्दा प्रमुख र सबैभन्दा उत्कृष्ट पेसा भनेको कृषि रहेछ भन्ने खालका कुराकानी भए हामी यो बिचमा एक खालको अध्ययन गर्दा पनि अबको भविष्य भनेको IT र कृषिमा छ अझ बढी भन्ने खालका कुराकानीहरू बुझ्यौँ। त्यसैले अब आवश्यक पर्यो भने नेपालले भारतलाई नाकाबन्दी गर्नुपर्छ र भारतका अधिकांश विषयवस्तुहरू नेपालले बन्द गर्नुपर्छ, रोक्नुपर्छ भन्ने अभियानका साथ हामी अगाडि बढ्नुपर्छ। हो, हामीलाई सुरुमा भारतले नाकाबन्दी गर्दा भने जस्तो सजिलो नहुन सक्छ, केही समय अप्ठ्यारो हुन सक्छ। हामी भनेका छौँ नियमित रूपमा यो पुस्ता भनेको 24 घन्टामा आवश्यक पर्यो भने 24 घन्टा खटिने र बरु एक छाक खाएर भए पनि हामी एउटा संरचना परिवर्तन गर्नुपर्नेछ। यो पुस्ताले 2 वर्ष 3 वर्ष दुःख पायो भने पनि कम्तीमा नि अर्को पुस्ताले छिमेकी राष्ट्रसँग जहिलेसुकै शिर झुकाउनु पर्ने छैन। हामी शिर ठाडो बनाएर, छाती चौडा बनाएर भारतसँग अन्तर्राष्ट्रिय नियमभित्र राखेर आवश्यकता अनुसारको लडाइँ लड्न तयार हुनुपर्छ भन्ने खालको कुराकानी छ। म त भनेको थिएँ केही समय अगाडि पनि भारतले नाकाबन्दी गर्दाखेरि त्यो नाकाबन्दीको विषयमा म पक्षमा थिएँ। भारतले हामीलाई नाकाबन्दी गर्नुपर्छ एउटा पाटो छ, तर अब भारतले हामीलाई नाकाबन्दी गर्ने होइन, अब नेपालले भारतलाई नाकाबन्दी गर्नुपर्छ। हामी त्यो अवस्थामा आएका छौँ। हुन त चीनको पनि आफ्नै स्वार्थ रहन सक्छ। म भारतलाई डोमिनेट गरेर चीनको प्रशंसा गर्नुपर्छ भन्ने पक्षमा छैन, तर हामीलाई देखिने खालको जुन खालको भारतले हेपा प्रवृत्ति गरेको छ, चीनको त्यो खालको प्रभाव अहिलेसम्म देखिने गरी भएको छैन। नेपालमा भएका विभिन्न उत्खननका कुराहरू, पेट्रोलियम पदार्थका खानीका कुराहरूदेखि लिएर विकास निर्माणका काम, सीमाका कुराहरूमा भारतले हामीलाई जहिलेसुकै पनि अप्ठ्यारोमा पारिरहेको अवस्था छ। दिनका दिन हामीलाई त्यो खालको अप्ठ्यारोमा पार्ने, हामीलाई हेप्ने, हेपा प्रवृत्ति दिइराख्ने अवस्था छ। त्यसैले अब हामी जुनसुकै मूल्य चुकाएर पनि भारतसँग झुक्ने छैनौँ। यो वचनबद्धता सम्पूर्ण व्यक्तिहरूले आजको दिनमा अहिले नै गर्नुपर्ने अवस्था छ। हामीलाई सुरु सुरुमा हिन्दी सिरियल हेरिरहेको व्यक्तिलाई नेपाली सिरियल हेर्दा 2-4 दिन अलिकति अप्ठ्यारो हुनसक्छ, त्यो खालको क्वालिटी नहुन सक्छ, तर हामीमा बानी पर्यो भने त्यो खालको स्वभावत हुन्छ। गाउँमा अथवा घरमा आफ्नो बुवा आमा अलिकति नराम्रो हुनुभयो भने पनि अथवा आफ्नो परिवारको मान्छे नराम्रो हुनुभयो भने पनि अर्को घरको राम्रो छ भनेर अर्को घरको प्रशंसा गर्ने भन्दा नि आफूलाई कसरी व्यवस्थापन गर्ने भन्ने खालका कुराकानीहरू हुन सक्छन्। अब नेपालमा बन्ने चलचित्रहरू कसरी क्वालिटीका बनाउन सकिन्छ, नेपालमा बन्ने सिरियलहरू अझै बढी कसरी उच्च स्तरीय बनाउन सकिन्छ र नेपालमा उत्पादन गरेका चिजहरूलाई अझ कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यो विषयमा हामी अध्ययन गर्ने हो। हामी नेपाल सरकारले भारतीय च्यानलहरू बन्द गरिसकेपछि भारतले केही न केही प्रतिक्रिया दिन सक्छ, त्यसको लागि हामी काँध थाप्न तयार हुनुपर्छ भन्ने खालको कुराकानी छ। हामी सहरमा बसेका व्यक्तिहरू आवश्यक पऱ्यो भने गाउँ जाउँला, गाउँका व्यक्तिहरूले अझ बढी बाँझो खेतहरू, बाँझा बारीहरू मलिलो बनाउँला र कृषि क्रान्ति गरौँला, आफ्नो गाउँ आफै बनाऊँ अभियानका साथ लगाउँला, त्यो खालका कुराकानीहरू छन्। तर यी कुराकानी गर्दा धेरै व्यक्तिहरूले चाहिँ गाउँ परिवर्तन गर्न अथवा जुन खालको संरचना जुन ठाउँको परिवर्तन गर्ने हो त्यहीँ पुग्नुपर्छ भन्ने खालका चाहिँ धेरैजनाको प्रतिक्रियाप्रति चाहिँ मेरो अलिकति मत अन्तर छ। अहिलेको दुनियाँमा नेपालमा कम्पनी खोलेर मानिस विदेश बसेर पनि त्यो कम्पनी चलाउन सक्छ भने हामी काठमाडौँ बसेर अर्घाखाँचीमा केही योजनाहरू सम्पन्न गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ गलत मानसिकताको पराकाष्ठा हो भन्ने जस्तो लाग्छ मलाई। त्यसैले हामी गाउँमै रहेका केही व्यक्तित्वहरूसँग जोडिएर बुटोल, काठमाडौँ र बाहिर नेपालभन्दा बाहिर रहनुभएका व्यक्तिहरूसम्मको एउटा टिमले हामी चिरिकामा एउटा केही फरक खालको काम गरौँ भनेर सोच बनाइराखेका छौँ। यदि तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने जोडिनु होला। हामी व्यक्तिगत हिसाबले सबैजनालाई फोन गरेर सम्पर्क गर्न सक्ने अवस्था नरहन पनि सक्छ। यदि सम्भव हुन्छ भने तपाईँहरू जोडिनुहोला भन्ने खालका कुराकानी भए। हामी आज प्रमुख त नेपाल सरकारले भारतीय च्यानल बन्द गरेको विषयलाई बढी प्राथमिकतामा राखेर अहिले लाइभ आएका कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। हामी जस्तो सुकै परिस्थितिमा पनि डट्न सक्नुपर्छ भन्ने हिसाबले हरेक नेपालीहरू तयार हुनुपर्छ। हामी हरेक अरू कुरामा हाम्रो घरभित्र दाजुभाइको झगडा हुनसक्छ, बुवा बाउ छोराको झगडा हुनसक्छ, तर गाउँले अर्को घरको मान्छे आएर हामीलाई हेप्न खोज्यो भने हामीलाई त्यति बेला सह्य पक्कै हुँदैन। त्यसैले मेरो आफ्नो व्यक्तिगत धारणाको कुरा गर्ने हो भने अहिले केपी ओलीको सरकार ढल्दाखेरि भारतको जित भएको कुराकानी हुनसक्छ, भारतले विजय उत्सव मनाउन सक्ने अवस्था रहन सक्छ। त्यसैले हामी भारतसँग लड्नको लागि पनि केही समयको लागि केपी शर्मा ओलीको सरकार नै निरन्तरता रहनुपर्छ। बरु यो विषम परिस्थितिको अन्त्य भएपछि भारतसँग हामी एक खालको चाहिँ जुहारी खेलिसकेपछि र हाम्रो जित भइसकेपछि हामी सरकार परिवर्तन गर्ने कुरा, अध्यक्ष परिवर्तन गर्ने कुराहरू, महाधिवेशन गर्ने कुराहरू, अन्य कुराहरू पछि गरौँला। अहिले हामी सबैभन्दा पहिला भारतसँग लड्न आवश्यक छ। मैले सामाजिक सञ्जालमा अत्यधिक व्यक्तिहरूको प्रतिक्रिया पाउँदा नेपाल सरकारले भारतीय च्यानल बन्द गरेको प्रति एकदमै धेरै खुसियाली छाएको छ। धेरै व्यक्तित्वहरू दीपावली मनाइरहनु भएको अवस्था छ। हामी त्यो हिसाबले एकदमै खुसी छौँ। हुन त केही व्यक्तिहरूको प्रतिक्रिया आउन सक्छ, प्रधानमन्त्रीलाई गाली गरेकै आधारमा मात्रै गर्यो, खास त नेपाल सरकारले पनि भारतसँग लड्नको लागि गरेको होइन भन्ने खालका केही प्रतिक्रिया आउन सक्छन्। तर हामी ती त्यस्ता प्रतिक्रियाहरूलाई व्यवस्था गरेर राष्ट्रियताको मुद्दामा एकजुट हुनुपर्ने आवश्यक छ। तपाईँहरू पनि पक्कै पनि त्यसै गरी लाग्नुहुनेछ। तपाईँहरूको पनि केही प्रतिक्रिया छ यो विषयमा भने हामीलाई जानकारी गराउनुहोला। हामी तपाईँहरूको प्रतिक्रियासहित अगाडि बढ्ने वचनबद्धता पक्कै पनि व्यक्त गर्नेछौँ। र सँगै नेपाली महिलाहरूको महान पर्व तीज पनि नजिक आइरहेको अवस्था छ। तपाईँहरू सबैलाई थाहै छ। हामी सम्भव भयो भने एउटा मौलिक तीज गीत बनाउने भनेर तयारी गरिरहेका अवस्था छौँ। हामी त्यसबाट नाफा हुन्छ भन्ने खालको कुराकानी भन्दा पनि हामी एउटा तीजमा एउटा मौलिक गीतलाई, पुराना गीतहरूलाई आधुनिक हिसाबले व्यवस्थापन गरौँ र पुरानो कल्चरलाई पनि सम्झिराखौँ भन्ने हिसाबले लागिरहेका छौँ। हामीसँग बिजु गौतम, भक्त पौडेल नमस्कार सुभाषजी भन्नुभएको छ, नमस्ते। रोशन गेवाली लगायत पुरुषोत्तम अर्याल, प्रकाश अर्याल लगायतका विभिन्न व्यक्तित्वहरू जोडिरहनु भएको छ। त्यो खालको तयारीमा हामी लागिरहेका छौँ। यदि तपाईँहरू पनि त्यो तीज गीतसँग, त्यो मौलिक तीज गीतसँग जोडिन चाहनुहुन्छ भने हामीसँग आउनुहोला। हामी सबैजनासँग मिलेर अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। गायक एकजना हुनसक्छ, गायिका एकजना हुनसक्छ, तर हामी त्यो गीतमा सबैजनाको अपनत्व फिल होस्, अपनत्व अनुभूति होस् भन्ने अपेक्षा गरेका छौँ। तपाईँहरू पनि पक्कै जोडिनुहुनेछ। हामीलाई विभिन्न व्यक्तित्वहरूले म्यासेज, फोन गरेर के कस्तो सहयोग गर्नुपर्छ, हामी तयार छौँ भन्ने खालका प्रतिक्रियाहरू जनाइरहनु भएको छ। हामी सम्भव भयो भने आगामी दिनमा सम्पूर्ण व्यक्तिहरूको नाम पनि प्रस्तुत गर्नेछौँ। तर हामी अडियो रेकर्डको अन्तिम तयारीमा भएको कारणले गर्दाखेरि सबै कुराहरू हामी खुलाउन सकिने अवस्था आज रहेन। हामी आगामी दिनमा अडियो रेकर्ड भइसकेपछि त्यो गीतको विषयमा तपाईँहरूलाई सम्पूर्ण जानकारी गराउनेछौँ र हामी तपाईँहरूसँग के कस्तो सहयोगको अपेक्षा गर्न सक्छौँ त्यो खालका कुराकानीहरू पनि पक्कै खुलाउनेछौँ। हामीसँग सुवन केसी, अर्याल मुस्कान हुन्छ, भक्त पौडेल ग्रेट थिङ भन्नुभएको छ, धन्यवाद। तपाईँहरूकै पनि यो खालको सोच हुनुपर्छ। हामी सबैजनाले सकारात्मक सोच राख्यौँ भने मात्रै पनि 75% काम सम्पन्न हुन्छ भन्ने अभियानका साथ हामी लागिरहेका छौँ। रातिको समय छ, धेरैजना व्यक्तित्वहरू खाना खाइसकेपछि सुत्ने तयारीमा पनि हुनुहुन्छ होला। हामी त खाना खाने केही समयपछिको तालिका बनाएका छौँ। सायद तपाईँहरू खाइसक्नु भएको छ होला, तर फेसबुक लाइभमा अत्यधिक व्यक्तिहरूको उपस्थिति भएको कारणले गर्दा हामी तपाईँहरूसँग केही समय यसरी रहिरहेका हौँ। तपाईँहरूका पनि केही प्रतिक्रिया छन् भने हामीसँग सेयर गर्न सक्नुहुनेछ। हामी तपाईँहरूसँग जोडिएरै आगामी दिनमा पनि अगाडि बढ्ने त्यो खालको प्रतिबद्धता छ नै। इन्दु पौडेल, झपेन्द्र पाण्डे, राजु लगायतका मरासिनी उमाकान्त म पनि हेरिरहेछु भन्नुभएको छ। के छ तपाईँहरूको पनि प्रतिक्रिया? छिमेकी राष्ट्र भारतले हामीलाई आज होइन हिजोदेखि नै एक खालको हेपा प्रवृत्ति गरिरहेको अवस्थामा हामी अब भारतको लागि लड्नको लागि एकजुट हुनुपर्छ। हामी माटोको टिका लगाएर भए पनि शिरमा टोपी लगाएर चाहिँ एक खालको अगाडि बढ्नुपर्ने अवस्था छ। सुन्दा सैद्धान्तिक सुन्न सकिन्छ, तर देशको आमूल परिवर्तन गर्नको लागि एउटा पुस्ताले अत्याधिक दुःख गर्नुपर्छ। विश्वमा पनि तपाईँहरू अन्य देशहरू पनि हेर्नुभयो भने त्यहाँका युवाहरूले यति धेरै श्रम गरे, यति धेरै आफ्नो शरीरलाई प्रयोग गरे र देशहरू समृद्धि भएका छन्। त्यसैले हामी पनि त्यो खालको अभियानमा लाग्नुपर्छ। त्यसै गरी शिवदेव पाण्डे ग्रेट भाइ भन्नुभएको छ। शिवदेव पाण्डे उहाँ आफैमा व्यावसायिक क्षेत्रको मान्छे, अहिले कृषिमा आबद्ध भएर सँगै समाजसेवामा एकदमै लागिरहनु भएको छ। तपाईँहरू जस्ता सामाजिक व्यक्तित्वले गर्दाखेरि हाम्रो समाजलाई केही हदसम्म भए पनि सजिलो भएको छ भन्ने खालको अपेक्षा छ। हामी सम्भव भयो भने शिवदेव पाण्डे लगायतका विभिन्न व्यक्तित्वहरू र टिमसँग जोडिएर समाजमा कसरी अझै अगाडि बढ्न सकिन्छ, समाजलाई हाम्रा घटनाहरूले, हाम्रा क्रियाकलापहरूले अझै कसरी सहज गर्छ भन्ने हिसाबले पनि हामी लागिरहेका छौँ। अब हामी हिजो पनि एक खालको हिसाबले जोडिरहेका थियौँ, तर अझ अब हामी अझै व्यावसायिक हिसाबले, अझै व्यवहारिक हिसाबले जोडिने प्रयास गरेका छौँ। हामी जोडिने जिल्लासँग अर्घाखाँचीको एउटा एक खालका कार्यक्रमहरूबाट अझै बढी नजिक भयौँ र विभिन्न व्यक्तित्वहरूसँग हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी सुमन पन्थी पनि जोडिनु भएको छ, जवेन्द्र पाण्डे पनि जोडिनु भएको छ। विभिन्न व्यक्तित्वहरू जोडिने क्रममा हुनुहुन्छ। हामी अन्य कुराहरूलाई थाती राखेर अहिले हामी जसरी हुन्छ भारतसँग लड्न पर्ने भएको छ। हामी एक खालको वचनबद्धता आजदेखि नै व्यक्त गरौँ भन्न चाहन्छु। इन्दु पौडेल ग्रेट थिङ दाजु भन्नुभएको छ। विशाल अर्याल, विक्रम पाण्डेले निकै सान्दर्भिक कुरा सर भन्नुभएको छ। त्यसै गरी नुमा पाण्डे जोडिनु भएको छ। त्यसै गरी किसान अर्याल सम्झेको छु है, मैले पनि हेर्दैछु भन्नुभएको छ। किसानजी, म तपाईँसँग अस्ति पनि केही कुराकानी गरिसकेको थिएँ। हामी मौलिक तिज गीत बनाउने क्रममा छौँ। तपाईँले पनि आफू यो क्षेत्रमा भएको कारणले गर्दा तपाईँको एकदमै ठुलो सहयोगको अपेक्षा गरेको छु। मैले स्वभावतः हिसाबले अपेक्षा गर्ने कुरा पनि रह्यो र म तपाईँबाट त्यो खालको प्रतिक्रिया र सहयोग पाउनेछु भन्ने कुरामा आशावादी छु। तपाईँले आफूले व्यक्तिगत हिसाबले गर्ने सहयोग त स्वाभाविक रहन्छ। तपाईँहरूको टिमसँग, तपाईँ त्यो क्षेत्रमा भएको कारणले गर्दा तपाईँहरूको साथीभाइसँगबाट पनि हुने सहयोगको लागि समन्वय गर्नुहोला भन्न चाहन्छु। त्यसै गरी भक्त पौडेलले लकडाउनको खबर के छ, सङ्क्रमित बढेको बढै छ भन्नुभएको छ। हो, स्वभावतः हिसाबले काठमाडौँ अलिकति बढी जोखिम छ, किनभने अहिले सबैतिरको सेन्ट्रल पोइन्ट काठमाडौँ बनेको छ। विदेशबाट आउने व्यक्तित्वहरू अथवा विभिन्न जिल्लाबाट काठमाडौँ भित्रिने कारणले गर्दाखेरि केही जोखिम बढेको छ। तर समग्रमा हेर्दाखेरि जाँचको परीक्षण पनि अलिकति कम भएर होला, तर पछिल्लो समय अलिक कम देखिएको छ र यसो हेर्दा विदेशतिर अथवा विभिन्न ठाउँमा हेर्दाखेरि कोरोनाको अलिकति प्रभाव कम हुँदैछ, तर काठमाडौँ अलि बढी जोखिम छ। सँगै भोलिबाट सार्वजनिक यातायात सञ्चालन गर्ने भन्ने खालको कुराकानीले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो हुनसक्छ भन्ने खालका कुराकानीहरू छन्। हामी आफू सुरक्षित हुनुपर्छ र हामी सबैभन्दा पहिला कोरोनाबाट कसरी सुरक्षित हुने, कोरोना लाग्न नदिनका लागि के गर्ने भन्ने खालको कुराकानी गर्ने हो। सँगै कोरोना हामीलाई पोजिटिभ देखियो भने पनि त्यससँग कसरी लड्ने, कसरी आत्मबल बलियो बनाउने, कसरी सकारात्मक सोच गर्ने र कसरी हामीले औषधि, घरायसी औषधिहरू बनाएर खान सकिन्छ भन्ने खालको कुराकानीमा लाग्नुपर्छ। शिव खनाल नमस्ते लेख्नुभएको छ। सँगै किसान अर्याल मैले सकेको सहयोग गर्छु।